Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स पढिरहेको छौँ र स्ट्याटिस्टिक्समा चाहिँ मैले तपाईँहरूलाई अहिले चाहिँ यो हिस्टोग्राम पढाइरहेको छु। हामीले योभन्दा अगाडिको सेसनहरूमा चाहिँ रिप्रेजेन्टेसन अफ डेटामा लाइन ग्राफ पढ्यौँ। लाइन ग्राफ पढिसके पछाडि मैले तपाईँहरूलाई अहिले चाहिँ हिस्टोग्रामको बारेमा भनिरहेको छु। हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ हिस्टोग्राम भनेको कसरी बनाउने भन्ने कुरा हेऱ्यौँ। त्यस पछाडि हिस्टोग्रामको स्टडी कसरी गर्ने भन्ने कुराको एक्सर्साइजको प्रब्लमहरू सल्भ गऱ्यौँ र आजको सेसनमा चाहिँ हामी हिस्टोग्रामको यहाँ हिस्टोग्राम कसरी बनाउन भनेर भनेको छ क्वेसनले, यो क्वेसनहरू चाहिँ सल्भ गर्छौँ है। सुरु गरौँ क्वेसन नम्बर 5 को एदेखि। यहाँ के भनेको छ? Draw a histogram from the following distribution table. यो छ है कुरा। अब यसमा चाहिँ क्लास र क्लास इन्टरभल र फ्रिक्वेन्सी दिएको छ हामीलाई। कन्टिन्युस डेटा दिन्छ भन्ने कुरा त मैले तपाईँहरूलाई भनि नै सकेँ है। फ्रिक्वेन्सी है 0 देखि 4 दिएको छ, 4 देखि 8 दिएको छ, 8 देखि 12 दिएको छ, अनि 12 देखि 16 दिएको छ, अनि 16 देखि 20 दिएको छ है। त्यस पछाडि यहाँनिर 4 6 2 3 5 दिएको छ। अब यसको हामीलाई हिस्टोग्राम बनाउनु पर्ने। हिस्टोग्राम बनाउनुको लागि हामीलाई के चाहिन्छ? एउटा एक्स एक्सिस चाहियो, यो त why axis हो है फेरि, अनि यो भयो एक्स एक्सिस र why axis दुईटा चाहियो। एक्स एक्सिसतिर हामीले क्लास इन्टरभल राख्छौँ भने वाइ एक्सिसतिर हामीले फ्रिक्वेन्सी राख्छौँ है। अनि त्यस पछाडि अब हामीले यहाँनिर केही ख्याल गर्नुपर्ने कुराहरू हुन्छ। जस्तै हेर्नुहोस् है, यहाँनिर चाहिँ 0देखि नै स्टार्ट छ। 0देखि नै स्टार्ट भएको हुनाले हामीले यो भागमा किङ्क राख्दैनौँ, सिधै बनाउँछौँ है। अनि त्यस पछाडि अर्को कुरा चाहिँ के आउँछ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, 0देखि 4 भनेको छ नि, भनेदेखि हामीले अब त्यही अनुसार इन्टरभल राख्ने गर्छौँ। यसमा चाहिँ पहिला सुरुमा 0देखि 4मा नै जान्छ है, 0देखि 4मा जाने भयो। अब यसलाई कसरी गरिन्छ त भन्दाखेरि यो 0देखि स्टार्ट हुन्छ भने यतिसम्म हामीले 4 राखियो, यहाँसम्म 0देखि 4 राखियो भने हाम्रो नेक्स्ट सिरिज के छ, नेक्स्ट क्लास इन्टरभल 4देखि 8 छ भने हामीले अब यति नै ग्यापमा यतापट्टि ग्याप छोडेर 8 राख्छौँ। 8 पछाडि कति राख्ने भयौँ? ल, यसरी हामीले इक्वल ग्यापमा यो कुराहरूलाई राख्छौँ र तलपट्टि क्लास इन्टरभल भनेर मेन्सन गरिदिनु पर्यो। एक्स एक्सिसतिर यो भयो। अब वाइ एक्सिसतिर चाहिँ के राख्नु पर्यो? फ्रिक्वेन्सी। फ्रिक्वेन्सी तपाईँहरूले हेर्नुहोस् है, सबभन्दा म्याक्सिमम कति छ? 6 छ भने 0 राख्नुभयो, जसरी राख्दा पनि हुन्छ, 1 2 3 4 5 6 यसरी राख्दा पनि हुन्छ। मैले यहाँ के गरेँ, 2 युनिट बराबर 1 बनाएँ, 2 युनिट बराबर 1 बनाएँ, 2 युनिट बराबर 1 बनाएँ। तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, जे पनि गर्न सकिन्छ, तर ग्याप चाहिँ सधैँ इक्वल हुनुपर्छ। जस्तै यहाँनिर 1 2 3 4 5 6 लेखेको भए पनि पाउँथेँ मैले, 1 युनिट बराबर 1, 1 युनिट बराबर 1 यसरी राख्न पनि पाउँथेँ, तर ग्याप चाहिँ इक्वल हुनुपर्छ है। ल, अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले यहाँनिर ख्याल गर्नुपर्ने कुरा, यहाँको ग्याप यो एक्स एक्सिसमा जुन 1 युनिटले जति दिएको छ नि हामीलाई, यहाँ 2 दिएको छ भने यहाँ चाहिँ 1 युनिटले कति दिएको छ, हाफ दिएको छ। यो तपाईँहरूले इक्वल राख्नुपर्छ भन्ने छैन, जति राख्दा पनि पाउनुहुन्छ है। ल, यो भइसके पछाडि अब हामी जाउँ हाम्रो हिस्टोग्राम बनाउनतिर। हिस्टोग्राममा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरुमा कुरा आउँछ 0को। 0ले 4 दिएको छ है भनेदेखि 0लाई तपाईँहरूले कहाँसम्म पुऱ्याउनु पर्यो त, 4सम्म पुऱ्याउनु पर्यो। सरी, यहाँ 4सम्म भनेको त निकै माथि पो रहेछ है। ल, 0ले कहाँसम्म दिन्छ, 4सम्म दिन्छ, यहाँसम्म पुऱ्याउनुहोस्। त्यस पछाडि के भनेको छ, 0देखि 4ले पनि 4 नै दिने हो भनेपछि 0देखि अब 4सम्म तान्नुहोस्।
0देखि यो 4सम्म हेर्नुहोस् है, एक्स एक्सिसको 4सम्म नै यही दिइरहेको छ। अब के गरेको छ, 4देखि फेरि 4ले के पनि दिएको छ, 6 दिएको छ भने 4लाई अब 6सम्म पनि पुऱ्याउनुहोस्, 4लाई 6सम्म पनि पुऱ्याउनुहोस्। त्यस पछाडि 8, 8ले पनि 6 दिएको छ, दुई स्टेप यता 8सम्म चाहिँ तपाईँहरूले 6 पुऱ्याउनु पर्यो है। ल यो गरिसके पछाडि अब हेर्नुहोस् त फेरि 8ले फेरि 2 पनि दिएको छ भने 8लाई तपाईँहरूले अब 2मा पनि ल्याउनु पर्यो, 8लाई 2मा पनि ल्याउनु पर्यो। ल मैले यहाँसम्म ल्याएँ, यहाँसम्म है। त्यस पछाडि अब 12ले 2 दिएको छ भने चाहिँ 12सम्म नै यो 2 चाहिँ 12सम्मै जाने भयो, 12सम्म जाने भयो। अब 12ले कति दिएको छ, 3 दिएको छ भने 12लाई 3सम्म पुऱ्याउनुहोस्। अब 3सम्म आयो। अनि 16ले पनि 3सम्मै गएको छ भने चाहिँ 12देखि 16सम्म 3 भयो। त्यस पछाडि फेरि 16ले 5 दिएको छ भने अब 16लाई तपाईँहरूले 5सम्म पुऱ्याउनु पर्यो है, यसरी 5सम्म पुऱ्याउनुहोस्। अनि 20सम्म नै यो 5 नै हो, 20सम्म पुऱ्याउनुहोस्, 5 भयो। र यो हाम्रो लास्ट थियो, यसरी ड्रप गर्नुहोस्। यो गरिसके पछाडि तपाईँहरूले के गर्नु पर्यो त, आफ्नो अब के हुन्छ यहाँनिर यस्तो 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 सेप दिने, हजुरहरूको त पेन्सिल हुन्छ नि त, डिफ्रेन्ट सेपहरूले रिप्रेजेन्ट गर्नु होला, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यसरी रिप्रेजेन्ट गर्नु होला। मसँग चाहिँ कलरको चोइसेसहरू छ, म चाहिँ कलरले यसलाई सेट गर्छु है त। ल एकैछिन कुर्नुहोस् है, म कलरले सेट गरिहाल्छु। ल यसरी सेट गर्ने ठ्याक्क। ल यो भयो। अनि त्यस पछाडि 6, यो भयो, सरी यो भयो। अनि त्यस पछाडि कति छ, अब अर्कोलाई सेट गरौँ। यो भयो, अर्कोलाई सेट गरौँ। यो आयो, अर्कोलाई सेट गरौँ। यो भयो। यसरी हामीले सेट गर्छौँ र सेट गरिसके पछाडि अब यही नै हो भयो है। तपाईँहरूले यतापट्टि एउटा कुरा लेख्न बिर्सिएछ हामीले, त्यो कुरा चाहिँ मेन्सन गरिदिनुपर्छ। यो वाइ एक्सिसमा चाहिँ यो के हो त, खासमा फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी भनेर यसरी माथि र तल यसरी लाइन दिनुहोस्, सकियो है। ल यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। ए ठिक छ नि है, बुझिन्छ है। ल अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसनले के लेखिरहेको छ म त्यो क्वेसन सार्छु है। यहाँनिर के भन्दैछ भन्दाखेरि विकली वेजेस दिएको छ इन रुपिज र नम्बर अफ वर्कर्स। त्यस पछाडि यहाँनिर 700देखि 750, 750देखि 800, 800देखि 850 अनि 850देखि 900 र 900देखि 950। र यो भइसके पछाडि 345, 75, 60 र 35 छ है। अब यसमा चाहिँ हामीले के गर्ने भयौँ त, पहिला सुरुमा त एक्स र वाइ एक्सिसलाई बनाइहालौँ। यो भइसके पछाडि अब हेर्नुहोस् है, यहाँनिर के भइरहेको छ भन्दा यो 700देखि स्टार्ट भएको छ भने अब 700देखि स्टार्ट भएकोलाई हामीले डिनोट गर्नको लागि के गर्छौँ, यहाँनिर एउटा किङ्क बनाउँछौँ। भनेको चाहिँ यो 0देखि यहाँसम्म केही एउटा भ्याल्यु छ है, 0देखि स्टार्ट भएर यहाँसम्म केही भ्यालु आएको छ है। 750सम्मको कुराहरू चाहिँ हामीले यतिमा खुम्चाएर फिट गऱ्यौँ है भन्ने कुरा देखाएको हो। 700, सरी 700। त्यस पछाडि यहाँनिर 700 राख्ने, अब 750 राख्ने, इक्वल ग्याप यहाँनिर 50को आयो नि त दुई युनिटमा, भने अब यहाँ पनि हामीले 50को राख्छौँ 2 युनिटमा 800, अनि 850, अनि 900, अनि त्यस पछाडि 700, 750, अनि 800, अनि 850, अनि 900, 950। ल यो भयो। यति भइसके पछाडि यो हाम्रो के हो त? विकली वेजेस हो। तलपट्टि विकली वेजेस भनेर मेन्सन गरिदिनुहोस् इन रुपिज है, यहाँदेखि यहाँसम्मको कुरा। त्यस पछाडि अर्को छ अब फ्रिक्वेन्सी। फ्रिक्वेन्सी हाम्रो सबभन्दा हेर्नुहोस् है 30देखि स्टार्ट भएर 75सम्म पुगेको छ। अब यहाँनिर कस्तो कुरा चाहिँ पोसिबल हुँदैन भन्दाखेरि तपाईँहरूले 0देखि नै राख्न पोसिबल हुँदैन। किन भन्दा मैले 0, ल हेर्नुहोस् है, अब हाम्रो ग्राफ पेपर मानिलिउँ यत्रो मात्र छ, यहाँसम्म मात्र पुग्छ भने 0, 5, 10, 15 अनि 20, 25, 30, 35, 40, 45 यसरी राख्दै गयो भने यहाँनिरसम्ममा 75 नपुग्न सक्छ। त्यसको लागि तपाईँहरूले यहाँनिर 0देखि नै स्टार्ट गर्नुपर्छ भन्ने कुरा छैन। तर तपाईँहरूले के चाहिँ गर्न नबिर्सिनु होला भन्दाखेरि यहाँनिर तपाईँहरूले यदि अब हाम्रो सबभन्दा लोएस्ट 30 छ नि त, 30 छ भने मैले यहाँ 25देखि स्टार्ट गर्ने भएँ। ल 25, अब हामीले युनिट यहाँनिर 30 राख्दैछौँ भने यहाँनिर तपाईँहरूले 0देखि 30 राख्नुभयो भने नि, यसरी 0देखि 30 राख्नुभयो भने नि यहाँनिर 60 राख्नुपर्छ, इक्वल ग्याप हुन्छ है, इक्वल ग्याप चाहिन्छ। त्यही भएर तपाईँहरूले अब यहाँनिर तपाईँहरूलाई 60 राख्नु मन छैन, 35 राख्नु मन छ भने 5को ग्याप भयो भने 5कै ग्यापमा यहाँनिर 25 राखिदिनु होला। यस्तो गर्न पाइन्छ। यो भइसके पछाडि 35 आयो, अनि 40 आयो, 45 आयो, अनि त्यस पछाडि कति आउला? 50 आउला, 55 आउला। अलिकति त मिलाउनु पनि पर्छ है। 55 आउला, अनि त्यस पछाडि 55, ठ्याक्क दुई दुईको ग्यापमा राखेको छु, 60, 65, 70, 75। ल यति कुराहरू भयो। यति भइसके पछाडि यहाँनिर 35 है, 25, 30, ल ठिक छ। अब यो भइसके पछाडि हामीले के गर्नु पर्यो त? 700देखि पहिला सुरुमा 700मा हेरौँ त, 700मा के छ हेर्नुहोस् त, 730मा गएको छ भनेपछि 700लाई अब 30सम्म पुऱ्याउनुहोस्। यो 30मा गयो, गयो, 700देखि 750सम्म नै यो 30मै कुदिरहेको छ, यही लाइनमा कुदाउनुहोस्। अब यसलाई ड्रप गर्नुहोस्। त्यस पछाडि अब नेक्स्टमा जाउँ, कति छ? 45, 45सम्म कुदाउनुहोस् यसलाई। अब यो हेर्नुहोस् है, 800सम्म यो कतिमा 45मै गइरहेको छ। अब यसलाई ड्रप गर्नुहोस् तल। यो भइसके पछाडि नेक्स्ट के छ? 875मा पुगेको छ भनेपछि 800लाई अब 75मा पनि पुऱ्याउनु पर्यो। 800 यहाँबाट चढ्दै चढ्दै कतिमा पुग्यो? 75मा पुग्यो। यसलाई अब 75, यो 850सम्म नै 75मा हुन्छ। यसलाई अब ड्रप गर्नुहोस्। यसरी ड्रप गऱ्यौँ हामीले, 850सम्म पुग्यो। 850 60मा गएको छ। ल अब 850लाई 60सम्मबाट ब्रेक गर्नुहोस्। त्यस पछाडि त्यो कतिसम्म छ? 900सम्म यो 60मै पुगेको छ। ल 900सम्म यो 60मै राख्यौँ हामीले, यसलाई ड्रप गरौँ। अनि 900को नेक्स्ट के छ? 900को नेक्स्ट भनेको 35 छ भने यसलाई अब तपाईँहरूले 35मा लगेर ब्रेक गर्नुहोस् र यो यहाँसम्म नै त्यतिमै कुदिरहेको छ। यो भयो। यसरी हामीले हिस्टोग्राम बनाउँछौँ। अब यसलाई सेट गर्ने काम बाँकी रह्यो, सेट गर्छु म। यो भयो। यो भयो, सरी, यो भयो। अनि त्यस पछाडि नेक्स्ट हाम्रो सबैभन्दा लामोवाला छ एउटा। ल यो पनि भयो। नेक्स्ट यो भयो र नेक्स्ट ल बन्यो है। यो हाम्रो हिस्टोग्राम भयो र यहाँनिर तपाईहरुले यतापट्टि चाहिँ नम्बर अफ वर्कर्स लेख्न पर्छ है। यति लेखिसके पछाडि तलपट्टि तपाईहरुले फिगर हिस्टोग्राम लेख्नुभयो भने एकदमै राम्रो हुन्छ है। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 6। यहाँ पनि कुरा त्यही नै हो। Draw a histogram from the following frequency distribution है, डिस्ट्रिब्युसन टेबल। ल यो छ है। अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबलको कुरा भइहाल्यो। ल क्वेसन नम्बर एमा चाहिँ के भनेको छ, age group in years, number of females 10 देखि 18, 18 देखि 26, 26 देखि 34, 34 देखि 12, सरी 42, 42 देखि 50 र 50 देखि 58 होला। यति भयो। अनि यहाँनिर के दिएको छ, 300, 980, 740 अनि 580, 260 अनि 140। अब यहाँनिर अलिकति गाह्रो खालको क्वेसन दियो यो चाहिँ तपाईहरुलाई, भन्नाले तपाईहरुले अब यहाँनिर यो ग्यापहरू मिलाउने ओर्ने गर्न चाहिँ अलिकति गाह्रो पनि हुनसक्छ भन्ने कुरा हो। ल एक्स एक्सिस र why axis चाहिँ बनाउनुहोस् पहिला। अनि एक्स र वाइमा अब हेर्नुहोस् है, हामीले यहाँ किङ्क चाहिन्छ कि चाहिँदैन यहाँबाट हेर्ने। 0 देखि स्टार्ट भएको छ छैन भनेपछि हामीलाई किङ्क चाहिने रहेछ। ल यहाँनिर अब किङ्क बनाउँछौँ हामीले। यो किङ्कले चाहिँ के डिनोट गर्छ भन्दा 0 देखि हामीले 10सम्मको भ्याल्युहरू चाहिँ यहाँनिर खुम्चाएर किच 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 पारेर राखेको छौँ भन्ने कुरा बुझाउँछ यसले है। अब यो भइसके पछाडि तपाईँहरूले यहाँनिर के गर्नुहुन्छ, 10 देखि 18 भनेको छ, यहाँनिर 2 युनिटले 8 खाएको छ। अनि 18 देखि हामी कहाँ पुगेको छौँ त, 26मा पुगेको छौँ। 26 देखि हामी 34मा पुग्यौँ, 34 देखि हामी 42मा पुग्यौँ, अनि त्यस पछाडि 50मा पुग्यौँ, अनि त्यस पछाडि 58मा पुग्यौँ। अब यहाँनिर तनाव चाहिँ कहाँ छ भन्दाखेरि यो मेन्टेन गर्नको लागि। अब हेर्नुहोस् है, सबैभन्दा लिस्ट भनेको हाम्रो 140 छ र सबैभन्दा ग्रेटेस्ट भनेको हाम्रो कति छ, 980 छ। अब यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि यस्तो गरौँ न, 100को ग्यापमा राखौँ है त सबैलाई, 0 राखेर 100, 200, 300 अनि 400 अनि 500। यसलाई अलिकति म मेन्टेन गरेँ है। 500, अनि त्यस पछाडि 600, 700, 800, 900 अनि त्यस पछाडि 1000। हामीले यहाँ के गर्यौँ भन्दाखेरि 2 युनिट बराबर 100 राख्यौँ अथवा 1 युनिट बराबर 50 50को ग्यापमा यसरी हामीले राख्यौँ। ल यो राखिसके पछाडि अब के गर्नु पर्ला त हामीले सुरुमा हेरौँ 10को के छ, 10को 300मा गएको छ, 10को 300मा छ भने 10लाई अब हामीले 300सम्म कुदाउँछौँ। 300सम्म आयो, 10देखि 18सम्म नै यो 300सम्मै बस्ने हो। ल 18सम्म आयो, अब यसलाई ड्रप गर्नुहोस्। त्यस पछाडि 18को कहाँनिर पुगेको छ त अब 980मा पुगेको छ। यो भनेको 950 हो, 950 र 1000को बिचमा हुन्छ 980 भने पछाडि बिचमा हुन्छ 975, 75 भन्दा अलिकति ग्रेटर हो 80। सो हामीले यहाँनिर पुऱ्याउँछौँ है, यहाँनिर पुऱ्याउँछौँ। यसको लागि यसरी एउटा पहिला स्केल राख्नुहोस्, तपाईँहरूले त स्केल राख्न सक्नुहुन्छ। मैले चाहिँ स्केल राख्न अलिकति पोसिबल नभएको कारणले त्यहाँनिर डटेड लाइन बनाएँ। ल यो भयो अनि यो भयो। अनि त्यस पछाडि यसलाई हामीले ड्रप गर्छौँ। अब 26सम्म ड्रप गऱ्यौँ है। अब यो भइसके पछाडि 26ले 740 दिएको छ। अर्को 740 कहाँनिर होला त? 700, 750, 750 भन्दा अलिकति कम भनेको 740 हुन्छ यो पोइन्टमा। यो पोइन्टदेखि नेक्स्ट कतिसम्म यो 740 हो? 34सम्म 740 हो। ल अब यसलाई ड्रप गर्नुहोस् यो लाइनलाई। ल अब 34को अर्को नेक्स्ट कतिसम्म छ? 34को नेक्स्ट 580सम्म छ। 580 भनेको कहाँनिर पुग्ला त? 600भन्दा 20 कम भने पछाडि यति जतिमा पुऱ्याएँ मैले यसलाई। ल यहाँदेखि हाम्रो 580 आयो, तल ड्रप भयो 42सम्म। त्यस पछाडि 42 गयो 260को लागि। 260 भनेको के हो त? 250 भन्दा अलिकति माथि हो। यहाँनिर ल्याएँ मैले, तपाईँहरूले स्केल राखेर त्यसलाई मेजर गर्न सक्नुहुन्छ। त्यस पछाडि 50देखि 58, 50को लागि 140 गयो। 140 भनेको 150 भन्दा अलिकति कम होला। ल यसरी हामीले यो बनायौँ। यो बनाइसके पछाडि यो रफ लाइनहरू चाहिँ तपाईँहरूले मेटाउन सक्नुहुन्छ। तपाईँहरूकोमा त रफ भएन होला, किन भन्दा स्केलको प्रयोग गर्नुभयो होला तपाईँहरूले। ल अब यसलाई हामी सेट गर्छौँ है त। ल यो भयो। यो भयो। यो भयो। यो भयो। अब एउटा बाँकी रह्यो है। ल कम्प्लिटेड। यसरी हामीले हिस्टोग्राम बनाउँछौँ र यहाँनिर मैले तपाईँहरूलाई यो डिस्ट्रिब्युसनहरू के के को हो भनेर मेन्सन गरेको रहेनछु, यसलाई पनि मेन्सन गरौँ है। यो भनेको चाहिँ हाम्रो एज ग्रुप हो। त्यस पछाडि अर्को हाम्रो नम्बर अफ फिमेल्स छ है। यो भयो। ल यसरी हामीले बनाउँछौँ। अब यो तपाईँहरूलाई जे होस् त्यस्तो गाह्रो लागेन होला, कुरा बुझ्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म मैले भनिरहेको छु यो कुराहरू चाहिँ त्यस्तो गाह्रो गरेर भनेको छैन होला। ल बी नम्बरमा हेर्नुहोस् त के भन्छ, एज इन इयर्स अनि नम्बर अफ पेसेन्ट्स। अब यहाँनिर 10 to 20, 20 to 30, 30 to 4, sorry 50, 50, 20 को ग्याप रहेछ, 70, 70 to 80, एकछिन है, 10देखि 20, 20 to 30, यहाँनिर एउटा, यहाँनिर चाहिँ अलिकति गडबड रहेछ, 80 to 90। यहाँनिर कस्तो भइरहेको हो भन्ने कुरा चाहिँ आकलन गर्न सकिन्छ भन्दाखेरि 60, 20, 120, 30। यस्तो चाहिँ यो चाहिँ के हो भन्दाखेरि खासमा यसले भन्न खोजेको चाहिँ 30 to 40 पनि 60 नै हो र 40 to 50 पनि 60 नै हो भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ है यसबाट। त्यसै गरी अर्को यसमा चाहिँ के बुझ्न सकिन्छ, 50 to 60 भनेको पनि 20 नै दिन्छ फ्रिक्वेन्सी र 60देखि 70ले पनि 20 नै फ्रिक्वेन्सी दिन्छ भन्ने कुरा हो है। अब यसलाई चाहिँ मैले त्यसरी नै त्यही हो भन्ने आकलन गरेँ है। ल, यो भइसके पछाडि अब यसलाई हामीले देखाउनु पर्यो। यसलाई चाहिँ के गरौँ भन्दा एक्स एक्सिस र why axis चाहियो होइन, why axis र एक्स एक्सिस। एकचोटि हेरौँ है, मिल्छ कि मिल्दैन। 10 20 10 20 30 40 50 60 70 80 90 ठ्याक्कै मिल्ने रहेछ है। ल, अब यहाँनिर यो बनाएँ, जिरोदेखि स्टार्ट नभएको हुनाले मैले यहाँनिर किङ्क बनाएँ। अनि तपाईँहरूले के कुरा ख्याल गर्नु पर्यो भन्दाखेरि अब हुन त यहाँनिर क्वेसनले के दिएको छ, 50देखि 30देखि 50 पुऱ्याएको छ डाइरेक्ट। अब हामीले यहाँ अगाडि के गर्दै आएको छौँ, दुईको लागि कतिको ग्याप राखिरहेको छौँ, दुईटाको लागि चाहिँ हामीले यहाँनिर 10 ग्याप राखिरहेको छौँ। अब एक्कासी तपाईँहरूले यहाँनिर 30देखि 50 लेखेको भए त के हुन्थ्यो, यो ब्रेक भइजान्थ्यो के, यहाँनिर 10 यो 20 भइदिन्थ्यो, यो त अनि बिग्रिहाल्यो नि त कुरा त, विड्थ बिग्रियो नि त हो। त्यसको लागि मैले त्यही मेन्टेन गर्नको लागि चाहिँ यहाँनिर के बनाइदिएँ त, 40 बनाइदिएँ है। र उतापट्टि पनि त्यस्तै गरेको है, यो मिलाउनको लागि मैले यहाँनिर 40 राखेँ बिचमा। त्यस पछाडि अब यो भनेको के को डिस्ट्रिब्युसन हो, एजको डिस्ट्रिब्युसन हो। त्यस पछाडि अर्को हाम्रो नम्बर अफ पेसेन्ट्स छ, यो चाहिँ फ्रिक्वेन्सीको लागि नम्बर अफ पेसेन्ट्स। हाम्रोसँग म्याक्सिमम कति छ, मिनिमम कति छ, 90 छ, 120 पनि छ भने पछाडि हामी 120सम्म पुग्नु परेको हो। ल, जिरोदेखि स्टार्ट गर्नुपर्ने खालको छ कि छैन, 20देखि भनेको छ भनेपछि जिरोदेखि नै स्टार्ट गरौँ, केही छैन। यसरी भेट्छ कि भेट्दैन, 10 20 30 40 50 60 70 80 90 भेट्दो रहन्छ। ल, यसलाई हामीले धेरै त्यस्तो अग्लो पनि नबनाऊ, एक युनिट इक्वल्स टु 10 राखौँ है। 70 80 90 110 120 130। ल, यति भए पुग्छ है। अब यो भइसके पछाडि 10को लागि कति छ, 90 छ, 90सम्म कुदाउँ 10लाई। 10देखि यो 20सम्म नै 90 नै हो। अनि त्यस पछाडि 20 टु 30को लागि कति छ, 40 छ, भनेपछि 20 टु 30को लागि हामी अब 40मा पुऱ्याउनु पर्यो। अनि 30 टु 40 भन्नाले 50 छ होइन, जे होस् हामीले अहिले 40लाई नै भन्छौँ, 50सम्मै भने पनि के हुन्छ कुरा हेर्नुहोस् है। त्यसको लागि 60 हो नि त। ल, 30 यहाँबाट 60सम्म पुग्यो, त्यस पछाडि यो 50सम्म 60 नै रहेको छ, 50सम्मै यसलाई 60 बनाउनुहोस्। यस पछाडि के छ, 50देखि 70 छ, 50देखि 70को लागि 20 हो नि त, 20सम्म पुऱ्याउनुहोस्, 50 अब 70सम्म नै 20 राख्नुहोस् यसलाई। यो भयो। यहाँनिर हामीले विड्थलाई चाहिँ यसरी ब्रेक गर्छौँ है। अनि त्यस पछाडि 70 टु 80 भनेको 120 भनेको छ। ल, यो छ। अनि 80 टु 90को लागि 30। ल, अब यसलाई हामी सेट गर्छौँ है। नेक्स्ट।
Next, next, next. ल, यसरी हामीले हिस्टोग्राम बनाउँछौँ है। ल, यो प्रब्लम पनि सकियो र आज हामी अब यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई पाइ चार्ट पढाउनेवाला छु, त्यसको लागि रेडी भएर बस्नु होला भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.